हेलो एन्ड नमस्कार, so welcome back to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र हाम्रो नेताजीहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ पक्रिसकेपछि उहाँहरूले गर्ने भाषण चाहिँ कस्तो हुन्छ त? नमस्कार, म तपाईँहरूको इमान्दार नेताजी। आज म एकदमै मर्माहत छु, किनभने मलाई यस्तो बेला याद गरियो जब म घरमै पैसा गन्न व्यस्त थिएँ। कस्तो पैसा गन्दै हुनुहुन्थ्यो रे? जनताले मलाई भ्रष्टाचारको आरोप लगाएछन्। म त चकित छु, किनभने म त पैसा बोकेर होइन, सपना बोकेर हिँडेको मान्छे हुँ। त्यो सपना 50 लाखको सुटकेसमा अटाएको हो के? यो 50 लाखको सपना कस्तो हो रे? म भन्न चाहन्छु, खाता मेरो हो, पैसा कसको हो? म चाहिँ आफै आश्चर्यमा छु। खाता तपाईँको हो, पैसा कसको हो, कसरी आश्चर्यमा रे? त पैसा पनि तिम्रै भएन? यो त कन्सपिरेसी हो, म त मात्र मिडल म्यान हो, होप अफ होप हुँ। र मलाई दुःख लागेको कुरा के छ भने एकछिनको लागि म भ्रष्ट देखिएँ अनि भोलिका लागि मैले विकास गर्न नपाउने। नेताले त्यही भन्छ। नेतालाई तपाईँहरूले भनेको 10 करोड त मेरो होइन नि। म त सोच्दैछु त्यो पैसा मैले सपना देख्दा ड्रिम एकाउन्टमा जम्मा भएको हुनुपर्छ। तपाईँको सपनामा कसरी 10 करोड एकाउन्ट जम्मा भयो अरे? ड्रिम बिग अन माइस्ट्रोसली। पत्रकार साथीहरू भन्नुहुन्छ पैसा कहाँबाट आयो? मैले भने स्वाभाविक रूपमा आयो। सच्याएर भन्नुपर्दा सहयोगीको कुकुरको नाममा थियो। अब कुकुरको पैसा बोक्छ भने म के गरौँ? त्यही त, कुकुरले पैसा बोक्यो भने के गर्नुहुन्छ? दसौँ वर्षदेखि म देशको सेवामा छु, तर त्यो सेवामा मैले कमाएँ नाम, बदनाम र डोनेसन। अब म अनुसन्धान सघाउनेछु, अनुसन्धानमा सघाउनेछु, तर त्यो अनुसन्धान अलिक सुस्त गतिमा होस् भन्ने मेरो सानो आग्रह छ। किनकि उता मिलाउनु पर्यो नि त, ढिलो गऱ्यो भने त नेताजी कम्ता बाटो छ। म दोषी होइन, म त लोकतन्त्रको लोभी हुँ। त्यही लोकतन्त्रको लोभी त हो। अन्त्यमा भन्न चाहन्छु, पैसा भेटियो भने दोषी होइन, भाग्यमानी भन्नुपर्छ। पैसा भेट्यो भने कसरी भाग्यमानी हो? So thank you so much, thanks for watching.